संघीय संसद अन्तर्गतको अर्थ समितिको सोमबार बसेको बैठकमा सांसदहरूले राष्ट्रिय योजना आयोगको भूमिका, कार्यशैली र राष्ट्रिय गौरवका आयोजनाहरूको सुस्त गतिविधिप्रति गम्भीर प्रश्न उठाएका छन्। आयोगको काम कार्यवाहीमा कानूनी स्पष्टताको अभाव र आयोजना व्यवस्थापनमा देखिएका कमजोरीका कारण विकास लक्ष्य हासिल हुन नसकेको उनीहरूको तर्क छ। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले राष्ट्रिय गौरवका आयोजनाहरूको प्राविधिक पक्ष र अनुगमन अत्यन्तै कमजोर रहेको उल्लेख गरे। उनले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उदाहरण दिँदै सुरुवाती लागत 36 अर्ब रुपैयाँ अनुमान गरिएकोमा हाल 90 अर्ब पुग्दा समेत निर्माण कार्य पूर्ण नभएकोमा आपत्ति जनाए। सांसद खरेलले आयोजनाहरूलाई भर्ती केन्द्र बनाएको आरोप समेत लगाए।
अहिले सुन्दै गर्दा त 4-5 वर्ष देश बनि नै सक्छ, अब यसो सुने हेरेँ, तर टेक्निकली रूपमा काहीँ पनि छैन, अनुगमन काहीँ पनि छैन। अनुगमन हामीले यसरी गरेका छौँ, उसरी गरेका छौँ भनेर तपाईँहरूले भन्दै गर्दा म तपाईँलाई उदाहरणको रूपमा दुईवटा मात्रै दिन्छु। टेक्निकल एउटा कुरा दिन्छु, उदाहरणको रूपमा अर्को दिन्छु। तपाईँले अप्पर तामाकोशी दोलखाको गौरवशाली आयोजना अन्तर्गत परेको योजना अनुगमन गर्दै गर्दाखेरि आज हरेक नागरिकले दोलखामा के भन्छन् भने मलाई थाहा छ 36 अर्बको प्रोजेक्ट हो, आज 90 अर्ब लगानी भइसक्दा पनि त्यो प्रोजेक्ट कम्प्लिट छैन। यो कम्प्लिट नआउनुमा कानुनी झन्झट त छँदैछ, मलाई थाहा छ। आज त्यो माथिबाट अर्को पानी ल्याएर हाल्नुपर्ने 22 मेगावाटमा वनबाट चाहिँ त्यो डकुमेन्ट स्वीकृत नगर्दै बापत आज काम ओझेलमा छ।
सांसद खड्गबहादुर बुढाले जाजरकोट भूकम्पपछिको पुनर्निर्माणमा योजना आयोगले प्राथमिकता नदिएको प्रति गुनासो गरे। सरकारी कार्यालयहरू पालमुनीबाट सञ्चालन भइरहँदा पनि बहुवर्षीय योजनाको स्रोत सुनिश्चितता नगरिएको भन्दै उनले नलगाड जलविद्युत र मध्य पहाडी लोकमार्गको आर्थिक प्रभावकारितामा प्रश्न उठाए।
जाजरकोट भूकम्पसँग सम्बन्धित केही कुरा जिज्ञासामा राख्न चाहन्छु। 2.5 वर्ष भयो जाजरकोटमा भूकम्प गएको। त्यहाँ नागरिकका घरहरू बन्ने कुरा त त्यो धेरै पछाडिको कुरा हो। त्योभन्दा पहिला नागरिकसँग सम्बद्ध हाम्रा सरकारी कार्यालयहरू करिब दर्जनौँ कार्यालयहरू जाजरकोट, हुकुम पश्चिम र सल्यानमा भत्किएका छन्। आज पनि अस्थायी चाहिने कार्यालयहरूबाट सेवा सञ्चालन भइरहेको छ।
सांसद पुष्पराज कडेलले राष्ट्रिय योजना आयोगको भूमिका र प्रभावकारिता कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गरे। आयोगका पूर्व उपाध्यक्ष समेत रहेका कडेलले योजना आयोगको गरिमा घट्दै गएको र राज्यका शक्तिहरू अर्थतन्त्रमा मात्र केन्द्रित भएको बताए।
एक हिसाबले हाम्रो चाहिँ तीनवटा मेजर निकायहरू अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, यो अलिअलि चेक एन्ड ब्यालेन्सको संस्था पनि हो भन्ने बुझ्छु मैले चाहिँ। अर्थ मन्त्रालयलाई कतिपय कुराहरूमा योजना आयोगले गाइड गर्ने र योजना आयोगले दिएको निर्देशन अनुसार अर्थ मन्त्रालय चल्ने प्रचलन पहिला सुरुमा त्यो हो। अहिले क्रमशः त्यो चाहिँ सबै शक्ति अर्थ मन्त्रालयतिर सरेको स्थिति छ र सो टोटल केन्द्रीकरण चाहिँ अर्थ मन्त्रालयमा भइराखेको छ। त्यस कारणले धेरै अब जानकारीलाई त राष्ट्रिय योजना आयोगले चाहिँ दिन सक्छ जस्तो लाग्छ मलाई सूचनाहरू, होइन।
सांसद परशुराम तामाङले राष्ट्रिय गौरवका आयोजनाहरूले उत्पादन र रोजगारीको क्षेत्रमा अपेक्षित योगदान पुर्याउन नसकेको बताए। राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा तामाङले आयोगहरूले उत्पादन वृद्धि र योजनाकारी सिर्जनालाई मुख्य उद्देश्य बनाउनु पर्नेमा जोड दिए।
अहिलेको सरकारले सर्भिस सेक्टरलाई नै प्राथमिकता दिएको देखिन्छ। पहिलो तपाईँको त्यहाँ चाहिँ इम्फेसिस छ, तर यो एउटा क्वेसन हो भन्ने मलाई लाग्छ। जबसम्म हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई बढाउँदैनौँ रोजगारी पनि बढ्दैन र रियलमा ऊ पनि जाँदैन।
यसैबीच बैठकमा राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या घटाएर अधिकतम 10 वटामा सीमित गर्नुपर्ने सुझाव दिएको छ। आयोगका सदस्य सचिव रविलाल पन्तले राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका नीतिगत, कानूनी र व्यावहारिक जटिलताहरू औल्याउँदै आयोजनाहरूको पुनरावलोकन गर्न सुझाव दिएका हुन्। आयोगले गौरवका आयोजनाको संख्या बढीमा 10मा सीमित गरी बाँकीलाई रूपान्तरणकारी र वा प्राथमिकता प्राप्त आयोगमा वर्गीकरण गर्न सिफारिस गरेको छ। साथै निर्माण सामग्रीको सहज आपूर्तिका लागि छुट्टै कानून निर्माण गर्नुपर्ने र एक निर्माण व्यवसायीले एउटा प्याकेज भन्दा बढी ठेक्का नपाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने बताए। सदस्य सचिव पन्तका अनुसार राष्ट्रिय गौरवका आयोजनाका लागि छुट्टै र स्पष्ट कानूनी तथा नीतिगत व्यवस्था नहुँदा अन्य सामान्य आयोजना सरहकै प्रक्रियाबाट गुज्रनुपर्ने बाध्यता छ। यसले गर्दा आयोजनाहरूको प्रगति सन्तोषजनक हुन सकेको छैन।
पूर्व तयारी बिना राष्ट्रिय गौरवका आयोजना घोषणा भएका छन्, जसले गर्दा तयारीमै समय धेरै खर्च भएको छ। राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या धेरै छ, 27वटा आयोजना भनेको यो धेरै हो। राष्ट्रिय गौरव बोध गर्ने भनेको केही सीमित आयोजनाबाट नतिजा देखाएर गौरव बोध गर्नुपर्ने अवस्था हुन सक्थ्यो। राष्ट्रिय गौरवका आयोजनामा देखिएका समस्या समाधानको उपायहरूको सम्बन्धमा पनि केही सुझावहरू हामी प्रस्तुत गरेका छौँ। 50% भन्दा बढी प्रगति भएका राष्ट्रिय गौरवका आयोजनाहरूमा पर्याप्त बजेट विनियोजन गरी 2 वर्षभित्र सम्पन्न गर्ने गरी काम सुरु गर्नुपर्छ भन्ने एउटा हाम्रो सुझाव छ। कहीँ बजेट कमीको कारणले पनि।
बैठकमा सांसदहरूले तमोर जलाशययुक्त आयोजना र दैलेखको पेट्रोलियम पदार्थ उत्खनन जस्ता रणनीतिका आयोजनाहरूलाई प्राथमिकतामा राख्न राष्ट्रिय योजना आयोगको ध्यानाकर्षण गराएका छन्।
Extreme Energy Drink.